त्रिभुवन विश्वविद्यालयले समयसीमा नाघेर परीक्षा दिन नपाएका परीक्षार्थीहरूका लागि आवेदन फारम खुलाएको छ। त्रिभुवन विश्वविद्यालयले एकपटकका लागि मौका परीक्षा दिन पाउने गरी परीक्षार्थीहरूसँग आवेदन फारम माग गरेको हो। यस अगाडि नै त्रिभुवन विश्वविद्यालयको परीक्षा सुधार समितिको बैठकले 2056 सालमा भर्ना भई प्रथम वर्षको परीक्षा दिएका तर समयसीमा नाघेर परीक्षार्थीहरूले परीक्षा दिन नपाएका कारण परीक्षाबाट वञ्चित भएका परीक्षार्थीहरूका लागि एकपटकको लागि मौका परीक्षा दिन पाउने गरी आवेदन फारम खुलाउने निर्णय गरेको थियो। उक्त समयमा हामीले भिडियो बनाएका थियौँ भने हामीले बनाएको भिडियोमा अधिकांश कमेन्टहरू कहिले फारम खुल्छ भन्ने खालका प्रश्न सोधिएका थिए। सो अनुरूप हामीले यसपटक त्रिभुवन विश्वविद्यालयले सूचना निकालेसँगै हामीले यो भिडियो बनाएका छौँ। त्रिभुवन विश्वविद्यालयले निकालेको सूचनामा भनिएको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2081 सालमा सञ्चालन हुने मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 4 वर्षे र 3 वर्षे स्नातक तह प्रथम, द्वितीय, तृतीय र चौथो तथा स्नातकोत्तर तह प्रथम, दोस्रो वर्षको मौका परीक्षा दिने परीक्षार्थीहरूले आआफ्नो क्याम्पसमा मिति 2081 साल माघ 24 गतेदेखि 2081 फागुन 23 गतेसम्म नियमित दस्तुर र साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित आवेदन फारम भरी बुझाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। त्रिभुवन विश्वविद्यालयले निकालेको सूचनामा 2081 साल माघ 24 गतेदेखि 2081 साल फागुन 23 गतेसम्म नियमित दस्तुरमा दरखास्त फारम भर्न सकिने छ भने साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुर तिरेर आवेदन फारम बुझाउन सकिनेछ। परीक्षा आवेदन फारम दिने विद्यार्थीहरू परीक्षा आवेदन फारम स्वयं विद्यार्थीले भरी सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवि परीक्षा नियन्त्रण कार्यालय जवाफदेही हुने छैन समेत भनिएको छ। परीक्षा सञ्चालन अवधिभर प्रवेश पत्र र प्रतिलिपि लिन परेमा परीक्षा आवेदन फारममा प्रयोग भए अनुसारको फोटो नै पेश गर्नुपर्ने समेत सूचनामा उल्लेख गरिएको छ। समय सीमा काटेका 3 वर्षे र 4 वर्षे स्नातक तहका सम्पूर्ण परीक्षार्थीहरू र 2056 सालमा भर्ना भई प्रथम पटक प्रथम वर्षको स्नातकोत्तर तहको परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आवेदन फारम भर्न सक्नेछन् भनी सूचनामा उल्लेख गरिएको छ। यससँगै समय सीमा नाघेर परीक्षा दिन नपाएका परीक्षार्थीहरूका लागि सुनौलो अवसर समेत आएको छ भने परीक्षार्थीहरूले समयमै आवेदन फारम भर्न समेत हामी यसै भिडियो मार्फत अनुरोध गर्दछौँ। परीक्षाको आवेदन फारम सम्बन्धी विस्तृत जानकारीको लागि यहाँहरूले आफ्नो सम्बन्धित क्याम्पसमा सम्पर्क राख्न समेत हामी यसै भिडियो मार्फत अनुरोध गर्दछौँ।